शिवगुरु, हिजोको सत्सङ्गमा चाहिँ हजुरले भगवान्लाई साक्षात्कार गर्न सकिँदैन भन्नुभयो, अनुभव गर्न सकिन्छ भन्नुभयो। यो अनुभव चाहिँ कसरी गर्ने, यो विषयलाई थोरै जानकारी गराइदिनु।
एकदम राम्रो प्रश्न गर्यौ। हिजोको सत्सङ्गमा तिमीले भगवान्लाई किन साक्षात्कार गर्न सकिँदैन भनेको थियौ। मैले आफ्नो विवेकद्वारा तिमीलाई केही बताएको थिएँ। अब आज अनुभव कसरी गर्ने हो, वास्तवमा भगवान्लाई अनुभव कसरी गर्ने त, भगवान्लाई कसरी जान्न खोज्ने, जान्न सक्ने त भन्दाखेरि यसको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै चिन्तन। चिन्तन, मनन र निदिध्यासन। चिन्तन गर्नु भनेको कुनै पनि कुरा मनमा कुनै पनि प्रश्न उठाउनु चिन्तन गर्नु हो। मनन भनेको त्यो कुरालाई बारम्बार सम्झिरहनु। निदिध्यासन भनेको त्यसमै गहिरिएर लाग्नु निदिध्यासन हो। चिन्तन, भगवान्को स्वरूप कस्तो होला त, भगवान्लाई मैले कसरी जान्न सक्छु होला त, भगवान्को स्वरूप कस्तो होला, भगवान्को लीला कस्तो होला भनेर तिमीले बारम्बार चिन्तन गरेरै भगवान्लाई तिमीले प्राप्त गर्न सक्छौ। यसको बारेमा धेरै विषयहरू छन् हाम्रो शास्त्रमा भगवान्लाई जान्नको लागि। अब म विषयलाई थोरै छोटकरी रूपमा तिमीलाई थोरै केही भन्ने प्रयास गर्छु। कवि शिरोमणि लेखनाथ पौडेलद्वारा रचित एउटा महत्त्वपूर्ण पुस्तक छ बुद्धि विनोद। बुद्धि विनोद पुस्तकमा वेदान्तीय कुराहरू छन्, भगवान्लाई कसरी चिन्न सकिन्छ भन्ने कुराहरू छन्। यो बुद्धि विनोद पुस्तक तिमीले पढ्यौ भने, मैले त बारम्बार पढ्छु, तिमीले पनि पढेका छौ होला, तैपनि म अझ तिमीलाई राम्रैसित बुझाइदिन्छु। बुद्धि विनोदका श्लोकहरू तिमीले चिन्तन गर्यौ भने भगवान्लाई त्यहीँ भेट्न सक्छौ। नेपाली पुस्तक हो, नेपाली श्लोक हो, छन्दमा लेखिएको पुस्तक छ। बुद्धि विनोदका म केही मलाई ज्ञान भएका केही श्लोकहरू भन्छु, त्यसपछि तिमीले भगवान्लाई ए यसरी अनुभव गर्न सक्ने रहेछौँ हामीले, यसरी चिन्तन गर्नुपर्ने रहेछ भनेर तिमीले अवश्य बुझ्नेछौ। अब बुद्धि विनोदमा एउटा श्लोक छ, असत्य संसार सदैव देखिने, छ सत्य जो सो कहिल्यै नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन तँलाई मालुम छ कि यो कुरा मन। ल, यो श्लोकलाई तिमीले चिन्तन गर त। असत्य संसार सदैव देखिने, यो पाञ्च भौतिक पदार्थद्वारा बनेको यो क्षणभङ्गुर संसार हामीले देखिरहेछौँ, हो कि होइन? तर हामीले के भन्छौँ, यही संसारै हो, यही नै सत्य हो, यही धरती, यही विश्व ब्रह्माण्डै सत्य हो भन्छौँ हामीले। तर यो के हो? थिएन हिजो, आज छ, भोलि पनि हुने छैन यो, हो कि होइन? यो असत्य हो। यो असत्य संसार चाहिँ हामीले देखेको देखै गर्ने, हो कि होइन भन त? देखेको देखै गर्ने, यहीँ छ त्यहीँ छ, यो नभएको काहीँ पनि छैन। असत्य संसार चाहिँ सदैव देखिने, सत्य जुन ब्रह्म तत्त्व छ नि त्यो चाहिँ हामीले देख्दैनौँ। अनि हावालाई हामीले देख्दैनौँ, त्यहाँ बत्ती बलिरहेछ, बत्तीलाई हामीले, करेन्टलाई हामीले देख्छौँ त देख्दैनौँ, तर छ त। ऊ त्यहाँ पात हल्लिरहेछ रुखको, केले हल्लियो त? हल्लाउने त छ त, हो। छ सत्य जो सो कहिल्यै नदेखिने, विचित्र उल्टो, ठ्याक्कै उल्टो, नभएको देखिने, भएको नदेखिने, विचित्र उल्टो परिपञ्च यो किन तँलाई मालुम छ कि यो कुरा मन। आफूले आफूलाई मनलाई, हे मन तिमीलाई मालुम छ कि, तिमीलाई ज्ञान छ कि भन न मलाई भनेर आफूले आफूलाई चिन्तन गर्नुभएको अत्यन्त महत्त्वपूर्ण पुस्तक यो। यसरी ल यो श्लोकलाई तिमीले चिन्तन गर त, भगवान्लाई तिमीले यहीँ भेट्न सक्छौ। यस्तै अर्को श्लोक छ, कदापि कति नलगाई ठक्कर ग्रहादिलाई दिनहुँ निरन्तर, घुमाउने को छ खडा भइकन तँलाई मालुम छ कि यो कुरा मन। ल यो श्लोक चिन्तन गर, यो पनि बुद्धि विनोदकै हो। कदापि कति नलगाई ठक्कर, आकाशमा कति ब्रह्माण्डीय पिण्डहरू छन् नि होइन, नवग्रह छन्, त्यसका उपग्रह छन्, चन्द्रमा छन्, क्षुद्र ताराहरू छन्, असङ्ख्य ताराहरू छन्, तिनीहरूको गति हुन्छ, स्थिर भएर बस्न सक्दैनन्। कदापि कति नलगाई ठक्कर, ल हेर त, ती एक आपसमा कहिले पनि जुत्दैनन्, कति ब्यालेन्स छ त्यहाँ। कदापि कति नलगाई ठक्कर ग्रहादिलाई दिनहुँ निरन्तर, दिनहुँ एक सेकेन्ड पनि उनीहरू बस्दैनन्। घुमाउने को छ खडा भइकन तँलाई मालुम छ कि यो कुरा मन। अब यो यत्रो प्रपञ्च रचना गर्ने, यो सबै व्यवस्थापन गर्ने, मिलाउने को छ त? कोही त छ, हो कि होइन भन त? यहाँ एउटा पेपर छ, यहाँ कलम छ, मसी छ, चित्र आफै बन्छ त? बन्दैन नि, बनाउने त कोही छ। यो यत्रो सृष्टि रचना भयो नि, रचना गर्ने त कोही छ, छैन त? हो, यसरी तिमीले चिन्तन मनन गहिरिँदै निधिध्यासन गर्न थाल्यौ भने तिमीले भगवान्लाई यहीँ पाइहाल्छौ। अब भगवान् कृष्णले गीतामा भन्नुभएको छ, मयाध्यक्षेण प्रकृति सूयते सचराचरम हेतुनानेन कौन्तेय जगद् विपरिवर्तते। यो सबै प्रकृतिको अध्यक्ष मैले गर्छु, मेरो अध्यक्षतामा प्रकृतिले काम गर्छिन् भनेर भगवान्ले भन्नुभएको छ। भनेपछि भगवान् त हुनुहुँदो रहेछ, यो प्रकृतिलाई सृष्टि स्थिति र लय गर्ने त भगवानै हुनुहुँदो रहेछ भनेर तिमीले यहीँ भगवान्लाई भेट्न सकिहाल्छौ, देख्नै पर्दैन कि। भित्र देखे भइगयो नि, बाहिर किन देख्नु पर्यो होइन? त्यो अन्तर्हृदयमा तिमीले भगवान्लाई उतार न, बाहिर चर्मचक्षुले देख्नु जरुरत छैन। चर्मचक्षुले त भ्रम पदार्थलाई मात्रै देख्छ, हामीले हिजै कुरा गऱ्यौँ। यस्तै अब अर्को म एउटा पद्य भन्छु तिमीलाई। उही कुलो खेत बिउ सबै उही, उसै गरी रोपिदिए पनि कहीँ, हुँदैन धान्यादिक चैत्रमा किन तँलाई मालुम छ कि यो कुरा मन। ल यो श्लोक चिन्तन गर। अब उही कुलो, कुलो पनि उही हो, खेत पनि उही हो, बिउ पनि उही हो। उही कुलो खेत बिउ सबै उही, उसै गरी हिलोमै रोपिदिए पनि कहीँ, हुँदैन धान्यादिक चैत्रमा किन। चैतमा धान, चैते धान पनि भन्छन्, तर हिमाल पहाड तराई सबै ठाउँमा चैतमा धान फल्दैन, अथवा हिमालमा फल्ने तराईमा फल्दैन, तराईमा फल्ने हिमालमा फल्दैन होइन। यो प्राकृतिक यो ऋतु अनुसारका यो व्यवस्थापन कसले गर्यो त? तँलाई मालुम छ कि यो कुरा मन। यो यसरी यो ऋतु अनुसार हिमाल पहाड तराई गर्मी वर्षा होइन जाडो, यसरी यो व्यवस्थापन गरिदिने को छ त? तँलाई मालुम छ कि यो कुरा मन। ल यस्तै यस्तो श्लोक तिमीले चिन्तन गर त, भगवान्लाई तिमीले कसरी हृदयमा उतार्छौ चिन्तन गर। तिमीले 10-15 मिनटको चिन्तनमै तिमीमा एउटा छाप बसिसक्छ। चिन्तन गर्दै गर्दै गयो भने तिमीले भगवान् अवश्य प्राप्त गर्न सक्छौ। अर्को एउटा पद्य भन्छु सुन। हरेक गर्भान्तरमा पसिकन बराबरी बालक बालिका गण, बनाउने त्यो गणितज्ञ को हुन तँलाई मालुम छ कि यो कुरा मन। ल हेर त यो श्लोक चिन्तन गर त। हरेक गर्भान्तरमा पसिकन मातापिताले खाएको अन्नद्वारा बनेको रजवीर्यको मिश्रणद्वारा बन्ने हाम्रो शरीर बराबरी बालक र बालिका हैन, कसैलाई बालक कसैलाई बालिका, त्यो शरीरभित्र त्यो रजवीर्यद्वारा यत्रो शरीर बनाइदिने पञ्च इन्द्रिय जसले काम गर्छन्, मुटु कलेजो ब्लड हड्डी रज, यो यस्तो बनाएर जुन पुरुष स्त्री लिङ्ग छुट्याएर अनि बाहिर पठाइदिने गणितज्ञ को छ? यो प्रकृति छ। मान्छेले प्रकृति भन्छन्, अहिलेको विज्ञानले प्रकृति भन्छ, त्यो प्रकृतिलाई सञ्चालन गर्ने चाहिँ को छ त? अघि मैले भनिहालेँ भगवान् कृष्णले गीतामा मया अध्यक्षेण प्रकृति, मेरो अध्यक्षतामा प्रकृतिले काम गर्छिन् भनेर भनेको छ। जस्तै देश प्रधानमन्त्रीको अध्यक्षतामा देश चल्छ, कुनै संस्था अध्यक्षता कसैको अध्यक्षतामा चल्छ, त्यस्तै प्रकृतिको अध्यक्ष कसले गरेको त भन्दा भगवान्ले गर्नुभएको छ। हो, यस्तै यस्तो कुराहरू चिन्तन गर्यो भने भगवान्लाई दिलमा आनन्दले उतार्न सकिन्छ। फेरि एउटा पद्य सुन। बनाउने सृष्टि सदा चतुर्मुख, डढाउने शङ्कर सृष्टिको सुख, हुँदैन कति झगडा अहो किन तँलाई मालुम छ कि यो कुरा मन। ल यो श्लोक चिन्तन गर। सृष्टि स्थिति र लय यी तिनवटा प्रकृतिको जुन चलन छ, सृष्टि गर्नुहुन्छ भगवान् ब्रह्माजीले हो, बनाउनुहुन्छ, संहार गर्नुहुन्छ भगवान् शिवजीले, पालन गर्नुहुन्छ भगवान् विष्णुजीले। अब कति दुःख गरेर भगवान्ले बनाउनु भएको सृष्टिलाई शिवजीले संहार गरिदिनुहुन्छ। अब भगवान् ब्रह्माजी र शिवजीमा किन कलह हुँदैन, झगडा किन हुँदैन, द्वन्द्व किन हुँदैन भन्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दा भगवान् ब्रह्माजी पनि भगवान् शिवजी पनि एउटै तत्त्व हो। आवश्यक पर्दा भगवान्ले सृष्टि गर्नुहुन्छ, आवश्यक पर्दा भगवान्ले विनाश पनि गर्नुहुन्छ भनेर हामीले हरेक आकाशात पतितं तोयं यथा गच्छति सागरम सर्वदेव नमस्कारम केशवं प्रति गच्छति। जसरी आकाशबाट हिमाल पहाड तराई जता जता पानी परे पनि आकाशात पतितं तोयं यथा गच्छति सागरम, बग्दै बग्दै अन्तिममा पुग्ने कहाँ हो? समुद्रमै हो, सागरमै हो। त्यसै गरी सर्वदेव नमस्कारम केशवं प्रति गच्छति, जुन जुन भगवान्लाई उपासना गरे नि, जुन जुन भगवान्लाई हामीले ध्यान मनन चिन्तन पूजा अर्चना गरे पनि हामीले त्यही भगवत स्वरूप तत्त्वकै ध्यान गर्ने हो, अन्तिममा पुग्ने भगवत स्वरूप ब्रह्म स्वरूपमै हो भनेर यसरी बुझ्यौँ भने बनाउने एउटा बिगार्ने एउटामा त कलह हुन्न भने हामी किन कलह गर्ने? म शिवजी पूजक शैव तिमी वैष्णव भनेर किन झगडा गर्ने हो? यस्तै यस्तो कुरा चिन्तन गऱ्यो भने भगवानका भक्तहरूबीच पनि कलह हुँदैन र भगवान हुनुहुन्छ हुनुहुन्न भनेर आस्तिक र नास्तिकको विषयमा पनि द्वन्द्व हुँदैन। त्यही भएर यस्ता कुराहरू चिन्तन गर्नुपर्छ। यस प्रकार मैले तिमीलाई नेपालीमै भएको एउटा सानो पुस्तकलाई चाहिँ आधार बनाएर केही बुझाउन सक्छु कि भनेर मैले तिमीलाई यो बुद्धि विनोद भन्ने पुस्तकको बारेमा केही कुरा गरेँ। संस्कृतमा पनि धेरै पुस्तकहरू छन्। वेदमा, वेद त वेद भइहाल्यो, उपनिषदमा कति कुरा, कति तर्क छन्, कति दृष्टान्त दिएर हामीलाई भगवान् बुझाउनको लागि ऋषिहरूले हामीलाई धेरै ज्ञानहरू छोडेर जानुभएको छ। मैले त सरल कवि शिरोमणि लेखनाथ पौडेलद्वारा लेखिएको बुद्धि विनोद नेपालीमै छ, जुन पढेर सर्वसाधारणले पनि बुझ्न सक्छन् भनेर मैले यस विषयमा चिन्तन गरेँ। यसरी चाहिँ हामीले हरेक आफ्नै क्रियाकलापमा पनि ओहो यो त भगवान्कै सृष्टि हो भनेर भगवान्प्रति नै मनन गरेर ओहो यो त कसले गर्न सक्छ र अरू त ओहो, यसरी सानो सानो कुरो क्षण क्षणमा प्रत्येक कदम कदममा भगवान्को चिन्तन गर्न सक्यो भने हामी सच्चा भक्त त्यो हो। तिलक घस्दैमा, धोती पाटा फेर्दैमा कोही गुरु पनि बन्दैनन्, कोही भक्त पनि बन्दैनन्। आत्मामा मनमा मनन गर्यो भने मात्रै त्यसले भगवान्लाई प्राप्त गर्न सक्छ, भगवान्लाई बुझ्न सक्छ, भगवान्लाई जान्न सक्छ। यस प्रकार मैले केही कुरा बताएँ, तिमीले कति बुझ्यौ, नत्र अरू अरू कार्यक्रममा फेरि सत्सङ्ग गरौँला है त।